Mummy, happy Saturday. Mummy, अनि आज स्याटरडे को भेट्न आउनुभयो अरे?
शनिबारको दिन चाहिँ अनुष्कालाई भेट्न को को आउनुभयो, के के गर्यौँ भनेर चाहिँ लास्टसम्म हेर्नुभयो भने थाहा हुन्छ। आज चाहिँ शनिबार होइन, सरसफाइ गर्ने, डिप क्लिन गर्ने दिन हो। त्यही माथि आज चाहिँ एकादशी पनि परेको थियो, निर्जला एकादशी। निर्जला एकादशी भन्नाले तुलसीको दल राख्ने, तुलसीको सयपत्री मखमली फुलहरूको बिउ राख्ने दिन हो नि त। अनि त्यसैले मम्मीले चाहिँ पूजा गरेर तुलसीको दलहरू पनि राखिसक्नु भएको थियो, फुलको पनि राखिसक्नु भएको थियो। यो चाहिँ हाम्रो लास्ट इयर तिहारको चाहिँ भाइरल फुलको बिउ हो कि हामीले बिउ सुकाएर राखेको थियौँ। मैले चाहिँ त्यसरी हामीले चाहिँ फुल च्यातेर राख्छौँ भने टिकटकमा चाहिँ मैले सिकेको थिएँ, सँगसँगै थुगा राख्नुपर्छ अरे, त्यसो भयो भने केतुके हुँदैन भनेर। त्यही पनि हाम्रोमा चाहिँ अहिले पनि फुल चाहिँ ढकमक्क नै फुलिरहेको छ, सयपत्री फुल। त्यही पनि अब त्यसरी राख्दा कस्तो हुन्छ भन्ने कुरा पनि मैले राखेँ। हामीले अब कलशहरू रेडी गरिसक्यौँ। अनुष्का चाहिँ बिहानै डान्स प्र्याक्टिस गर्दैछ कि। आज चाहिँ केटाकेटीहरूले चाहिँ खाना नै खायो, भुटीमाम खायो भने। अनि हामीले चाहिँ अरू बेलामा चौमासा तुलसीको व्रत राख्ने गरेको त छैन, त्यही पनि आज हामीले सकिन्छ भने राखौँ न त भनेर मम्मी र मैले चाहिँ सल्लाह गऱ्यौँ। अनि मकै खाने निर्णय गऱ्यौँ। मम्मी, मलाई पनि ग्यास्ट्रिकको समस्या छ, मम्मीलाई पनि ग्यास्ट्रिक दबाईहरू खानुपर्छ, त्यसैले हामी चाहिँ अरू बेला व्रत खासै बस्दैनौँ होइन। तर पनि हामी चाहिँ अब चामलको भातहरू चाहिँ खाँदैनौँ होइन, अनि माछा मासुहरू पनि खाँदैनौँ। अनि त्यस्तै कपडा धोई पखाली सुकाउँदै थिएँ है। अनुष्काले चाहिँ मम्मी हेर्नु त तल को आउनुभएको छ हामीलाई भेट्न भन्यो। एकछिन टाइम माग न त भने है। टाइम मागेर गएको त दुईजना नानीहरू कहाँदेखि हाम्रो भेट्न आएको रहेछ कि अनुष्काको लागि भनेर। अनि एउटा नानीले चाहिँ अस्ति मलाई म्यासेज गरेको थियो कि म अनुष्काको स्केच बनाउन सक्छु भनेर, मैले हुन्छ भनेको थिएँ। अनि त्यसपछि चाहिँ आज अनुष्काले चाहिँ नास्ता खायो चटपटे।